अब विनियोजन शीर्षकमा वन तथा भूसंरचना रूपचन्द्र विष्ट।
मान्य सभापतिज्यू, 43-44 सालमा वन मन्त्रालयले कति मरुभूमि बढाउने हो, वन विनाशको दोष बर्बाद गरिबलाई कति बोकाउने हो, हामी यहाँ आएर उभिएपछि एक वर्षसम्म गरिएका वन विरुद्धका सरकारी अपराधलाई चोख्याउने, अरू एक वर्ष फेरि खुला बेलगाम बदमासी गर्ने, त्यो अनुकूल पार्दिनलाई प्रजातन्त्रको अभ्यासको सिँगार पटारको सामान नाटकको दोष खेलेको काम गर्दै अरू बिते म फेरि अहिले सुरु भएको छु। म यहाँ पुग्दै गर्दाखेरि अहिलेका वन मन्त्रीका प्रतिनिधि भइरहेका मन्त्रीले मलाई सल्लाह दिनुभयो, मकवानपुरमा जति पनि जनताहरू बासै नपाएर वनका नजिकतिर ठाउँ ठाउँमा बसेका छन् तिनीहरूलाई उठी बास लगाइदिनुपर्छ भनेर सल्लाह दिनुभयो। किनभने उहाँ त ठुलो जमिनदार हुनुहुन्छ, उहाँलाई सस्तोमा काम गर्ने मान्छे चाहिएको छ। सुकुम्बासी खेती गर्नु सरकारको काम, मुख्य वन मन्त्रालयको काम। शाह मन्त्रीहरूले कृषि मन्त्रालय चलाए, शाह मन्त्रीहरूले श्री 5को सरकार चलाए, अनि तिनीहरूलाई सुकुम्बासी नभई नहुने, सुकुम्बासीलाई लगेर सस्तोमा जोत्ने अनि बाँच्नलाई पनि मुस्किल पर्ने खालको उसलाई दिने, आफू बढी खाएर मोटाएर बिसन्चो भएका छन् अनि गरिबले काम गर्नलाई खान नपाएर बिसन्चो भएका छन्। यी दुई बिसन्चोहरू जोडिएको कुरा मेरो दिमागमा दौडे। सरकार वनलाई शिकारको रूपमा हेरिरहेको छ, वनमा भएका जनावरहरूलाई मात्र शिकारको रूपमा हेरिरहेको छैन, त्यहाँ पस्ने मान्छेहरूलाई शिकारको रूपमा हेरिरहेको छ। यस देशमा जन्मेका, यस देशमा पुर्खौली भएका मान्छेहरूले कुन ठाउँमा बस्ने हो, के काम गर्ने हो, यति जिम्मा नलिएका नालायकहरू एकपछि अर्को मन्त्री प्रधानमन्त्री बन्दै गएका छन्। फेरि कति बन्ने हुने नालायकहरू, कति जेलसम्म अनि गरिबले काम गर्नलाई खान नपाएर बिसन्चो भएका छन्। यी दुई बिसन्चोहरू जोडिएको कुरा मेरो दिमागमा दौडे। सरकार वनलाई शिकारको रूपमा हेरिरहेको छ, वनमा भएका जनावरहरूलाई मात्र शिकारको रूपमा हेरिरहेको छैन, त्यहाँ पस्ने मान्छेहरूलाई शिकारको रूपमा हेरिरहेको छ। यस देशमा जन्मेका, यस देशमा पुर्खौली भएका मान्छेहरूले कुन ठाउँमा बस्ने हो, के काम गर्ने हो, यति जिम्मा नलिएका नालायकहरू एकपछि अर्को मन्त्री प्रधानमन्त्री बन्दै गएका छन्। फेरि कति बन्ने उनी नालायकहरू, कति जेलसम्म नेपालले सहेर बस्नुपर्ने हो। यति जिम्मासम्म नभएकाहरूले अब गर्ने के के हो त्यो त्यो गरेका छन्। सुन्नै घिन लाग्ने, भन्नै घिन लाग्ने, फेरि पनि यो मन्त्रालयको सम्बन्धमा भन्ने के त, त्यो थाहा पाउन खोजेको छु, भन्न खोजेको छु। यो वन मन्त्रालय होइन, यसको नाउँ वन विनाश मन्त्रालय राख्यो भने यसको कामसँग सम्बन्धित नाम पर्छ। किनभने वन मन्त्रालय नभएको भए यति विधि वन विनाश हुने थिएन। जनता त उनीहरूले सोझै देखिरहेका छन्, वन उनीहरूका कामधेनु गाई, वन भएपछि खोलो पाइने ठुलो, वर्षा हुने, वन नभएपछि नहुने यो देखेका छन्। वनमा उनीहरूका पत्कर, घाँस, दाउरा अनि अनेक जो सागपात समेत फलहरू हुन्छन्, त्यो वनको विरुद्धमा जनता किन जान्थे? सरकार जनतालाई दोष लाउँदै अनि वन विनाश गर्दै व्यक्तिगत सम्पत्ति जोड्ने अनि विदेशी ब्याङ्कहरूमा सुन, विदेशी मुद्राहरू जम्मा गर्ने यस्ता पेसेदार अपराधीहरू सरकारमा पुगेपछि वनलाई उनीहरूले शिकारको रूपमा हेर्ने हो। हेरे नत्र एउटा किसानले हलो प्रयोग नगरे यी सामन्तीहरूले के खाने हुन्? मकवानपुरका यो सालका गत एक सालका जनमुखी सभाहरूमा धेरैले यो कुरालाई यही रूपमा राखे जुन म सुनाइदिउँ। हलो कहाँबाट ल्याउने?
हलो लिएर आयो भने त्यसलाई वन विभागले समातेर मुद्दा लगाएर अनेक दुःख दिने। त्यो हलो प्रयोग नगरिकन खेती बन्द हुने। डाकुहरूको राज्य देशमा चलेपछि जनसाधारणलाई कसरी हैरान पार्ने? एउटा अपराधी मनको मान्छे सत्तामा पुगेपछि जनसाधारणलाई कति हुँदै नहुने कानुन शासन चलाउने गर्दछन् भन्ने चिज त्यहाँ देखिन्छ। के के एउटा लिएर आउन नपाइने, एउटा खामो लिएर आएको मान्छेलाई लगेर वर्षौं वर्ष जेलमा राख्ने, उसका छोरछोरी के गरी बगाउने त्यसको जिम्मै नलिने। तर 100 बिघा 1000 बिघा एउटैको भागमा अनेक जालीफटा प्रकारले राखिएका जमिन भएपछि अनि वन विभाग सबभन्दा चर्को लाठो वन मुद्दा हो, अहिले सबभन्दा चर्को वन मुद्दा लगाएर हिँडिरहेका छन्। अब वन संरक्षणको नाममा कहीँ तारबार लगाए, कहीँ वन सिमाना किटे, कहीँ किटे छैन। नकिटेको ठाउँमा जहाँसुकै वन भन्ने पनि भएको छ, किटेको ठाउँमा वनमा पस्न साथै त्यसलाई जे दोष लगाए पनि भएको छ। जनताको निम्ति वन भएन, जनताको निम्ति सरकार भएन, जनविरोधीहरूको सरकार एकपछि अर्को बन्दै गयो, अरू त बन्नै नमिल्ने बन्यो। यो फसादमा के गर्ने थाहा पाउनु पर्ने। वनका जनावर गरिबहरूका जमिनमा पस्छन्, बाली खाइदिन्छन्। अब त्यो बाली खुवाएर राख्न पनि सकेनन् मान्छेले। अब धपाउँदाखेरि केही गरी मर्यो भने फेरि मुद्दा, अनि जसलाई जतिलाई पोले पनि भयो, जति दण्ड सजाय गरे पनि भयो, जनसाधारणलाई एक्ला एक्लै बेग्ला बेग्लै पारेर जनविरोधीहरू संस्थागत यिनका हातमा प्रशासनिक संस्था बन्दुक लिएका मान्छे भएपछि जनताका र देशका विरुद्धमा हुनै नहुने, हुनै नसक्ने हो कि भने जस्ता घटनाहरू एकपछि अर्को थपिँदै गएका छन्। यस्तोमा यी जनविरोधी एक एक पाइलाको जित खोज्न, एक एक पाइलाको जित लिन सक्ने हुँदै लिँदै बाँके हार बोक्दै गए। मनुष्यता खर्च गर्दा सम्पत्ति जोडे, त्यो सम्पत्ति कसलाई बुझाउने? त्यो मान्छेलाई जसलाई खर्च गरिसके। एक किसिमका चिज गर्दै गयो भने देशमा विकास नहुने। एकपछि अर्को अपराध गर्दै गएपछि विकास भन्ने चिज नहुने। जनसाधारण जति नै नपढेका हुन् तिनीहरू विकास के हो भन्ने चिजलाई बहुतै राम्रोसँग बुझ्छन्, तिनीहरू त्यसलाई साथ दिन्छन्। तर विकासको व्यवस्थै सुरु भएको छैन। या त जनतालाई झुक्क्याउने भाषण गर्ने व्यवस्था, लुट मचाउने यही किसिमको व्यवस्था चले, लुटेराहरूको शासन चल्यो। अनि यस्तोमा के गर्ने? व्यवस्था बेठिक भएपछि राजनीतिले त्यसलाई ठिक गर्ने पारा लानु पर्थ्यो। राजनीतिको र नै नसहनेहरू सत्तामा पुग्ने गरेका छन्। व्यवस्थालाई हाँक्ने राजनीति। अब हो राजनीति के हो भन्नेपट्टि बोल्ने हो कि यो छोटो समयमा अरू के बोल्ने हो, निकै अप्ठ्यारो परिरहेका छन्। एउटा मान्छेलाई थाहा भए पुग्छ, उसले भन्न सक्छ। अब भनसुन नै नखप्ने सरकार छ भन्ने कुरो त गत 11 गतेको जनमुखी पत्रकार सम्मेलनमा सरकारले प्रहरी व्यवस्था ठिक नभइकन विकास हुँदै नहुने। अब हामी यही कुचक्रमा परेका छौँ। यो कुचक्रबाट उम्किने कसरी थाहा पाउनुपर्छ। एउटाले थाहा पाए पुग्छ।
माने के नियम?
मन्त्री खोज्न कहिले पनि सिकिन, किनभने मन्त्रीमा मन्त्री नै कहिले देखिन। त्यसमा पनि अहिलेका वन मन्त्री यति कमजोर कानको हुनुहुन्छ कि उहाँले मेरो भाषण सुनेर कहिले बस्नै भएको छैन। उहाँको मन्त्रालयको पालोमा म बोल्नुभन्दा पहिले उहाँ आफ्नो कान बोकेर जाने गर्नुहुन्थ्यो। त्यही सुन्न नसकेका हुनाले उहाँ बोल्न पनि सक्नुहुन्न। उहाँ भाषणको मान्छे पनि बन्नु भएन। काम चाहिँ गर्नुहुन्छ रे भनेर कसै कसैले भने सुन्छु। 5 वर्षभित्रमा मसँग सम्बन्धित काम के भइरहेको देखा छैन, अगाडि के हुन्छ हेरौँ। अब अहिले हाम्रा वन विनाशका निम्ति कारणी विषयहरू हेर्न कति खोज्दाखेरि एउटा अग्लो ठाउँबाट 150 वटा लामा, कैयौँ किलोमिटर लामा, मेरो समय भर्ताल गरिदियोस् भने त हुन त अब तपाईँ सभापति आउनुभयो, तपाईँ आफ्नो काम गरिहाल्नुहुन्छ।
मान्यजी 2 मिनट बाँकी।
खास गरिकन हाम्रा पाराको विचारको विरुद्धमा चाहिँ सभापति साह्रै सक्रिय भेटिया छ। ल डढेलोहरूले जनताको सरकारी कानुन, सरकारी व्यवहारको प्रतिकार व्यक्त गरिरहेका छन्। आक्रोश त्यसै व्यक्त भइरहेको छ। अब पञ्चमी, तर्सीकोट, डाँडेबास, मकवानपुर जिल्लाका यी बहुतै ठुल्ठुला पहिराहरूमा सरकारले वृक्षारोपण, भू संरक्षण के गर्नुपर्छ त्यतापट्टि ध्यान दिनुपर्ने। हरेक मान्छेलाई जीविकासम्मको निम्ति, बसोबाससम्मको निम्ति वन विभाग अरू कुनै विभाग पनि मन्दले तालले प्रयोग नगर्नुपर्ने। एउटा मान्छेको बस्ने हक छ, व्यक्तिभन्दा रुख ठुलो, जनताभन्दा वन ठुलो। यस्ता मन्दले व्यवहारका विरुद्धमा जनताले प्रतिकार गर्छन्, चाहे अर्को पुस्ता मरुभूमिमा पुगोस्, अहिले नै मर्नु पर्नु चाहिँ खोज्दैनन्, हो कि होइन थाहा चाहिन्छ। अब वन आरक्षण भन्ने नाउँमा जुन किसिमका वरिपरिका जनतालाई फेरि तिनीहरूका आवश्यकता कसरी पुरा गर्ने त भन्नेपट्टिको उपाय दिनुपर्छ। मैले बहुतै चर्को कुरा अगाडि बोलेको थिएँ, वन मन्त्री अहिलेका सुन्न सक्ने कान नभएका, मेरा कुरा सुन्नै नसक्ने पहिले हुनुहुन्थ्यो भनेर सुनि, अहिले बहुतै हिम्मत सँगालेर आएको देखेँ, उहाँलाई बधाई। यति हिम्मत गर्दै उहाँ जब पुग्न सक्नुहुन्छ भने उहाँले अब मेरो जस्तो सिँगै व्यवस्था बेठिक भएकाले सरकार पदाधिकारी बेठिक भए, यसमा राजनीति ठिक छैन। पदमा नभए जति जम्मै बहुदल, पद नभए जति जम्मै निर्दल, दल छ नि पद, पद छ नि दल, दल र पदमा एक छोड्नुपर्छ भन्ने मकवानपुर जिल्लाको जनमतलाई देशभरिका जनतामा पुर्याउनु पर्ने। यसका पक्षमा विपक्षमा अनेक किसिमका विचार आन्दोलन गर्दै अगाडि बढेपछि धेरै जनताका भनाइअनुसार अगाडि बढ्नुपर्ने, उम्मेदवारलाई अनिवार्यता र बन्देज बोकाउन नहुने, बोकायो भने व्यवस्थामा अरू विकृति बढ्ने हो कि होइन? यो बलको न्याय चलिरहेको वन मन्त्रालयमा वन भनेपछि त्यहाँ त वनमा बोल्ने चाहिँ न्यायी हुने, वनको न्याय, वनको न्याय भने बलको न्याय, बलको न्याय भनेको एक पार्टीले चाहिँ फाइदा हुने, बाटो नोक्सान पर्ने, यही फसादमा सिँगै हाम्रो व्यवस्था पहिरो लगिरहेको छ, उकालो लाग्नुपर्छ। उपाय व्यवस्था निर्दलीय राजनीति बहुदलीय, यो सिद्धान्तमा केही थरी सहमत हुनुपर्ने हो कि होइन थाहा छैन। अहिले यति नै भनौँ।
मान्य श्री चम्पक सुनुवार।